दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम आदरणीय दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म अनिल सुनाम छु। कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक र राजनैतिक विषयवस्तुको उठान गर्छौँ। उठान मात्रै गर्दैनौँ, तप तप तह र तबकासम्म पुर्याउने र त्यसको समाधानको बाटो पहिल्याउने काम पनि गर्छौँ। र कार्यक्रम न्युज टुडेमा यहाँहरूका जिज्ञासा, गुनासो र सुझावहरू र विचारहरू, अभिव्यक्तिहरू पनि लिने गर्छौँ, जसका लागि हाम्रो टेलिभिजनको नम्बर टेलिभिजनको स्क्रिनमा देखाइएको छ। सो स्क्रिनमा देखिएको नम्बरमा यहाँले प्रत्यक्ष सम्पर्क गरेर आफ्ना विचारहरू अभिव्यक्त गर्न सक्नुहुनेछ। कार्यक्रम न्युज टुडेमा आज हामी विविध सामग्रीका साथमा आइपुगेका छौँ। यति बेला म विषयवस्तुको उठान गर्नतर्फ लाग्दैछु। यहाँले टेलिभिजन स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरेर आफ्ना विचारहरू अभिव्यक्त गर्न सक्नुहुनेछ। जेनजी आन्दोलनमा भएका घाइतेहरूले आन्दोलनलाई हाइज्याक गर्न खोजिएको भन्दै गृहमन्त्रीलाई ध्यान आकर्षण गराएका छन्। जो भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन भयो, जुन सरकारको सामाजिक सञ्जाल बन्द गर्ने निर्णयप्रति, त्यसै बन्द गर्ने निर्णयलाई टेकेर जेनजी आन्दोलनले भ्रष्टाचार र कुसंस्कारको अन्त्य गर्नका लागि जुन आन्दोलन गरिरहेका थिए, त्यसका लागि जेनजी आन्दोलनका घाइतेहरूले आन्दोलनलाई हाइज्याक गर्न खोजिएको भन्दै गृहमन्त्रीको ध्यान आकर्षण गराएका छन्। गत भादो 23 र 24 गते आन्दोलन क्रममा घाइते भएकाहरूले आइतबार सिंहदरबारमा गृहमन्त्री ओमप्रकाश अर्याललाई भेट्दै आन्दोलनलाई हाइज्याक गर्न खोजिएको भन्दै ध्यान आकर्षण गराएका हुन्। आन्दोलनका घाइतेहरूले आन्दोलनका शहीद र घाइतेहरूको अपमान हुने किसिमको गतिविधिहरू सही नहुने चेतावनी पनि दिएका छन्। जेनजीका विभिन्न समूहको वर्तमान परिस्थितिमा सरकारको समक्ष आफ्नै माग राखिरहेका छन्। त्यसैगरी जसमा राजनैतिक दलको आबद्धता युवाहरू समेत जेनजी आन्दोलनको लाभ उठाउनका लागि लागेको भन्दै अर्को समूह आक्रोशित भएको छ। वास्तविक जेनजी पुस्ताले आफूहरू रहेको भन्दै आन्दोलनबाट प्राप्त उपलब्धिलाई रजाई गर्न नपाइने उनीहरूले चेतावनी दिएका छन्। के भन्दैछन् जेनजी आन्दोलनका घाइतेहरू? लागौँ घाइतेहरूतर्फ। दर्शकवृन्द, जसरी जेनजी आन्दोलनका घाइतेहरूले आफ्नो चेतावनी जाहेर गरिरहनु भएको छ नि, ठिक नेपाली अन्तरिम सरकारमा अहिलेको परिस्थितिमा त्यस्तै खालको परिदृश्य देखिएको छ र बेलैमा जेनजी आन्दोलनका घाइतेहरूले यसरी सरकारको ध्यान आकर्षण गराउनु असाध्यै शोभनीय भएको छ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही दर्शकको आगमन भएको हामीले जानकारी प्राप्त गरेका छौँ। कहाँबाट को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर,
नमस्कार सर।
कहाँबाट कसको आवाज लिँदैछौँ?
हजुरले हरिबोल बुढाथोकीको आवाज सुन्दरी जलबाट लिँदै हुनुहुन्छ हजुर।
हरिबोल बुढाथोकी, के छ हजुरको अभिव्यक्ति?
हजुर, मेरो विचार पनि हजुरको विश्लेषणमा सहमत छु। अहिले सम्पूर्ण व्यक्तित्वहरूले पुराना डेट एक्सपायर भएको औषधि जस्ता शेरबहादुर देउवा होस् अथवा प्रचण्ड हुन् वा ओली नै किन नहुन्, उनीहरूको नेतृत्व स्वीकार गरेका छैनन्। यो विस्फोट पनि हुन सक्छ। अन्य पार्टीमा, राजनैतिक पार्टीमा पनि नवयुवाहरूको अवसर दिएको छैन। बाँचन्जेल उपाध्यक्ष, बाँचन्जेल अध्यक्ष हुने हो भने राजा र अहिलेमा के फरक? म बाँचन्जेल शेरबहादुरलाई अझ सभापति हुनुपर्ने, अनि त्यसै गरी अर्को प्रचण्डलाई पनि ओलीलाई पनि।
हजुर हजुर
फेरि उनीहरू आफू बोल्दैनन्, प्रवक्ता मार्फत बोलाउँछन्। आज प्रकाश मार प्रकाश शरण जस्ता झोले प्रवृत्तिले निष्क्रिय सभापतिलाई कमसेकम आफू निष्क्रिय भएको बेला कार्यवाहक दिनु पर्दैन, शेरबहादुर देउवाको विकल्प खोज्नुपर्छ। कमसेकम गगन थापा, शेखर कोइलास, शेरबहादुर देउवाहरूका विश्व जस्तो व्यक्तित्वहरूलाई दिनु पर्दैन। अहिले जेनजीको जस्तो एउटा तटस्थ गैर राजनीति जेनजीको माग र अहिलेको पार्टीका दोस्रो पुस्ताको माग एउटै हो, यसलाई किन रियलाइजेसन गरिँदैन भन्दै बिदा हुन्छु सर। नमस्कार,
धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुन्दरीजलबाट हरिबोल बुढाथोकी। यो जब नेपाली राजनैतिक दलको केन्द्रमा जो अध्यक्ष बनिरहेको, सभापति बनिरहेको छ, जसले नेतृत्व गरिरहेको छ, ऊ कार्यवाहक दिन नसक्ने, दोस्रो पुस्तालाई पद हस्तान्तरण गर्न नसक्ने, जेनजी आन्दोलन र पार्टीहरूभित्रको जुन खालको नेतृत्व हस्तान्तरणको एक खालको आन्दोलन छ त्यो उस्ता उस्तै हो। किन नेपाली राजनैतिक दलहरू अझै पदमा टाँसिरहन चाहन्छन् यो देशमा ब्रह्मलुट गर्नका लागि भन्ने खालका आशय उहाँले अभिव्यक्त गरेर बिदा भइसक्नु भएको छ। फेरि यति बेला कोही दर्शक हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँलाई म स्वागत गर्दैछु। नमस्कार हजुर।
नमस्कार। नमस्कार।
कहाँबाट कसको आवाज लिँदैछौँ हामी?
म धनुषाबाट हजुर, महादेव महतो।
महादेव महतो धनुषाबाट। हजुरको विचार राख्नुहोस्।
नमस्कार हजुर। नमस्कार हजुर, म धनुषाबाट महादेव महतो।
यहाँलाई सुन्दैछु म, यहाँको विचार अभिव्यक्त गर्नुहोस्।
ल, विचार के छ भन्नुहुन्छ भने नि, योभन्दा पहिला हजुरको 17,000 मान्छे मार्यो।
हजुर हजुर।
देशमा चाहिँ सिङ्गापुर, जापान, अमेरिका के के हुन्छ भनेर हजुरको 17,000 मान्छे मार्यो।
हजुर।
दोस्रो चरणमा तराईमा 6 महिना बन्द हुँदाखेरि सयौँजना मान्छे मार्यो।
हजुर हजुर।
100जना मान्छे मार्दाखेरि पनि गोली कहाँ लाग्यो भनेदेखि छातीभन्दा माथि।
हजुर।
2 नम्बर कुरो।
हजुर।
तेस्रो नम्बर कुरो, अहिले 73-74 जना जुन मान्छे हजुरको मरेको छ होइन, पुलिसको पनि मरेको छ, विद्यार्थी पनि मरेको छ, सबैजना त मरेको छ।
हजुर,
यसमा कुन जात बढी मरेको छ? अहिलेसम्मको इतिहासमा नेपालमा रुखमा झुन्ड्याउनेदेखि लिएर अहिलेसम्म कुन जातको मान्छे बढी मरेको छ र कुन जातले राज्य दोहन गरिराखेको छ? अहिले हजुरको के भन्छ, भ्रष्टाचार गर्दिन, गर्नु पनि दिँदैन। कति राम्रो भाषा। गोली मैले आदेश दिएको होइन, प्रहरीमा घुसपैठ हो, कहाँबाट आकाशबाट झरेको छ गोली।
हजुर।
त्यो विद्यार्थीहरू स्कुलबाट पढेर चाहिँ आउने मान्छेले गोली चलाएको हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि के छ भनेदेखि यो जुनसुकै पार्टीमा पनि यो जनजातिको जति छ नि सबै तेल दल्ने मात्रै हो।
हजुर हजुर हजुर।
जनता पनि जति छ नि मर्नेमा झुन्डिनेमा सबै जनजाति, तर म जोडाउने के छ भनेदेखि बाहुन मात्रै छ।
हजुर।
अहिले सेकेन्ड पुस्ता पनि तपाईँ बाहुन सिवाय एउटा पनि देखाउनुहोस् त। राप्रपामा त्यही बाहुन पार्टी अध्यक्ष भएर पार्टी खतम भएको थियो, त्यो एउटा राजेन्द्र लिङ्गदेन भएर कुन ठाउँमा पार्टी पुर्यायो।
हजुर। हजुर।
त यो सबै कुरोले गर्दाखेरि अहिलेको जतिसुकै आयोग गठन गरोस्, जेसुकै गरोस्, हुनेवाला केही छैन।
हजुर हजुर।
ज्यान गुमाउनेले ज्यान गुमाइसक्यो। किन भनेदेखि सबै सेटिङ छ। यो सेटिङ के छ भनेदेखि हरेक ठाउँमा मान्छे त फिट छ, पार्टीको मान्छे, तीनवटा पार्टीको नामलाई मात्रै प्रतिपक्ष र फलानो, तर व्यवहार त एउटै हो। सानो पार्टीलाई तह लगाउने, थुन्ने ठेक्ने, हाउसमा फ्यार फ्यार कागज उडाएको होइन, खै कागज फ्यार फ्यार कागज उडाउनु त मजा आयो नि त।
हजुर हजुर, हजुर,
त्यसले गर्दाखेरि यो जनजातिले कि त पार्टीको मान्छे होस्, आर्मीको मान्छे होस्, सशस्त्रको मान्छे होस्, जनपदको मान्छे होस्, जाने जनजाति हो, भोलि टाउकोमा थुपार्ने जनजाति हो।
हजुर, हजुर हजुर,
मन्त्रीमण्डलमा पनि हजुरको एउटा घटना हुन्छ, जनजाति मन्त्री छ भनेदेखि 2 सेकेन्डमा चट, बाहुन छ भने देउता भयो, उसलाई चलाउनु हुँदैन। त्यसले गर्दाखेरि पशुपतिनाथ अलिकता जाग्नु भएको छ। अब यो कुन कोल्टे लिने हो त्यो मलाई थाहा छैन, तर यो के छ भनेदेखि केही हुनु दिँदैन, केही हुनु दिँदैन। आयोग होस्, फलानो होस्, चिलानो होस्, केही हुनु दिँदैन हजुर, त्यति हो।
हस्, धन्यवाद। 2062-63 को आन्दोलन जो माओवादीले आफ्नो 58 सालदेखिको भूमिगत आन्दोलनबाट 17,000 मान्छे मारिँदा पनि मर्नेमा जुन नेपालको राज्य व्यवस्था, जात व्यवस्था छ, त्यो व्यवस्थाभन्दा तल थिचो मिचोको घेरामा भएका मान्छेहरू नै प्राण आहुति दिन बाध्य पारे, चाहे त्यो राणा शासन होस्, चाहे त्यो अहिलेको जेनजी आन्दोलन होस्, प्रहरी होस् या जुनसुकै भूमिकामा जसले यो अहिलेसम्म आइपुग्दा, तराई आन्दोलनमा 100 जना, 72-73 सालसम्म आइपुग्दा 17,000 जना र अहिलेको यो आन्दोलन जेनजी आन्दोलनसम्म आइपुग्दा 74 जनाको मृत्यु भए पनि यो व्यवस्थाको तलपट्टि थिचोमिचोमा परेका मान्छेहरूले ज्यान दिन बाध्य भए। र सँगै राप्रपामा भएको व्यथितिहरू जब लिङदेन अध्यक्ष भएर आए तब मात्रै पार्टी अलिकति सही दिशातिर अगाडि बढ्न सफल भएको छ भन्ने कुरा पनि उहाँले जाहेर गर्नुभएको छ। र सँगै यति बेला हामीसँग कोही कलर हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्दैछु, बाँकी प्रसङ्ग हामी फेरि जोड्नेछौँ। नमस्कार हजुर। उहाँसँग हाम्रो सम्पर्क टुटिसकेको छ, उहाँको कुनै पनि दर्शकको सम्पर्क हामीलाई आएको जानकारी भयो भने हामी लिनेछौँ। र सँगै कानुन मन्त्री भएका हाम्रा जनजाति जो सिन्धुपाल्चोकबाट प्रतिनिधि सभामा सांसद थिए, उनले बङ्गलादेशमा पढ्न जाँदाका व्यथितिहरूका विषयमा आफूले केही अभिव्यक्ति जाहेर गरेका थिए। त्यो अभिव्यक्ति जाहेर गरेकै केही समयमा नै राजीनामा दिनुपर्ने बाध्यता बनेको थियो। तर यो जात व्यवस्था जो उच्च भनिएको वर्गले नेपाली राजनीतिलाई सधैँ केन्द्रमा राखेर आफू मात्र केन्द्रीय नेता बनेर अगाडि बढिरहेको छ, तिनले जति खालका देशलाई दुर्घटनामा पारेर डुबाए पनि तिनले चाहिँ राजीनामा दिन नपर्ने भन्ने खालका आशय पनि उहाँले अभिव्यक्त गर्नुभएको थियो। यति बेला फेरि दर्शक हाम्रो सम्पर्कमा रहनुभएको मैले जानकारी प्राप्त गरेको छु। नमस्कार हजुर, कहाँबाट कसको आवाज लिँदैछौँ हामी?
म बानेश्वरबाट बोल्दैछु, बालगोपाल शिवाकोटी।
बालगोपाल शिवाकोटी, यहाँको विचार राख्नुहोस्।
हजुर, अब यो तपाईँको टेलिभिजन अघि पछि पनि मैले आफ्ना कार्यक्रम अनुसारका प्रश्नोत्तर गरिरहेको छु। अब यो अलिक खुल्दुली पनि लाग्छ वास्तवमा।
हजुर हजुर
तपाईँले यो कार्यक्रम चलाइरहँदा अब अहिले त्यो जुन जेनजी आन्दोलनमा घाइतेहरूको पनि तत्कालको अवस्था देखाउनु भयो होइन।
हजुर हजुर
अब त्यो जहाँ आन्दोलन भइरहेको थियो त्यो आन्दोलनबाट म 500-700 मिटर मात्रै भित्र बस्छु भनेपछि त्यहाँको टेलिभिजनहरूले जति पनि कार्यक्रमहरू प्रसारण गर्छ त्यो सँगै म नजिकबाट निहाली पनि राखेको छु मैले।
हजुर हजुर
भनेपछि अब यो अहिलेको परिस्थितिहरू यस्तो छ, यस्तो आक्रामक परिस्थिति छ हाम्रो। अब कुलमानज्यू हरेक घाइतेहरूको ठाउँमा हस्पिटलमा हरेक मृतक परिवारप्रति जानुहुन्छ, त्यो आक्रोश र प्रत्येक दिन टेलिभिजनमा जुन प्रसारण भएका दृश्यहरू छन्। म हिजो पछाडि अस्ति मात्रै पशुपतिमा एकजनाको दाह संस्कार गर्न गएको थिएँ। ती नजिकै टिचिङ हस्पिटलबाट एउटा जुन अस्तिको आन्दोलनकारी भनौँ, अब यो अहिलेको जेएनजीका एकजना चाहिँ टिचिङबाट ल्याएर त्यहाँ सब जलाइरहेको थियो।
हजुर
यो परिस्थिति हेर्दा अब मैले अघिल्लोचोटि पनि भनेको छु, 2046लाई मनन गऱ्यौँ हामीले, हामी 8-9 पढ्थ्यौँ।
हजुर
2062-63को आन्दोलनमा त हामी नजिकै बसेर पनि त्यसलाई मनन गऱ्यौँ। यो अहिलेको यो परिवेश जुन छ यो अत्यन्तै भयावह छ, एकदम अराजक छ, आक्रान्त छ।
हजुर
अब यसमा पूर्ववक्ता साथीहरूले भनेको जस्तै यस्तो परिस्थितिमा पनि आफूलाई कन्ट्रोल राख्न नसक्ने, विशेष गरी तीनवटा दलका, यी ठुला दलका जो राजनीतिज्ञहरू हुनुहुन्छ, केपी ओलीले पनि यो हामीले गोली हान्न आदेशै दिएका थिएनौँ, शेरबहादुरजीले भन्नुहुन्छ त्यत्रो पैसा मेरो घरमै छैन, प्रचण्ड भन्नुहुन्छ यो आन्दोलनको कमान्डर म हुँ।
हजुर
या गम्भीर प्रश्नहरू क्रमिक रूपमा तपाईँको अगाडि आइरहेछन्। यसले एउटा के पुष्टि गर्छ भने राज्य सत्तामा आफू प्राइम मिनिस्टर भएर बस्दा सबै जिम्मेवारी आफूले लिँदा ती जुन पड्के गोलीहरू, त्यो गोली नेपाल सरकारले नचलाएको भएदेखि कसले चलायो त?
हजुर
त्यसको चाहिँ अधिपत्य कसले लिनुपर्ने हो त? प्राइम मिनिस्टर सुटुक्कसँगले पन्सेर यत्रो गोली त हाम्रो नेपाल प्रहरीसँग थिएन, हामीले पड्काएको होइन, यस्ता आला काँचा अव्यवहारिक कुरा गरेर पन्सिन पक्कै पनि मिल्दैन। जुन खालको परिवेशहरू छन् पछिल्लो समयमा तपाईँको टेलिभिजनबाट त त्यति प्रसारण भएको छैन र यो फेसबुक क्याम्पेनहरू, विभिन्न खालका यो मोबाइल क्याम्पेनहरूमा हेर्दा र नजिकबाट देख्ने हाम्रा साथीहरूले भन्दा मिनिमल कलेज जाने त्यो जुन सिसा फुटाको घर छ त्यो माथिबाट गोली कसरी बर्साइयो, हामीले अस्ति भर्खरको मात्रै चैत 15 गतेको घटनालाई पनि हेर्न सकिन्छ। त्यो नजिकबाट घटना त्यसरी घटाइएको छैन। यदि सुनियोजित नै हो भने त्यसको पछाडि को को छन् त? त्यसको पछाडि त नेपाली राजनीतिक दलका कोही न कोहीको त इन्भल्भ छ नि।
हजुर
यति भनिरहँदा शेरबहादुर देउवाले मेरो घरमा पैसा छैन भनिरहँदा यो चाहिँ यो कपोल कल्पित समाचारहरू चाहिँ प्रसारण हामीले भएको देखिरहेछौँ, हामीलाई यो चित्त बुझेको छैन भनेर त्यो पार्टीका प्रवक्ता मिन विश्वकर्माले चाहिँ प्रत्येक दिन भन्नुहुन्छ, म टेलिभिजन हेरिरहेको छु।
हजुर
यसको रेस्पोन्सिबिलिटी को त?
हजुर
कहाँबाट आयो त? बुढानीले कण्ठमा त्यत्तिकै त्यो जङ्गलबाट टिपेर ल्याएको त पैसा होइन।
हजुर हजुर
समाजमा जुन आक्रान्त परिवेश सिर्जना भइरहेछ, बैंक क्षेत्रमा पैसाको अराजकता बढिरहेछ, पैसा छैन, त्यो पैसा त्यसरी एक कुरो थुप्रिँदा यी फरक पार्ट हुन्। अब जेनजीको आन्दोलनमा जो घाइतेको प्रश्न छ अहिले हामी सबै सान्दर्भिक रूपमै जाउँ, त्यसले गर्दा जुन खालको यो कोलाहल छ, तपाईँको कार्यक्रम अनुसार मैले उत्तर दिनुपर्दा यो चान्चुन हिसाब किताबले यो कार्यक्रम त्यत्तिकै तुइनेवाला पनि छैन र उनीहरूले प्रत्यक्ष रूपमा अहिले भनेका छन् गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ कारवाही हुनैपर्छ, ज्यानमाराको प्रधानमन्त्रीलाई गोली ठोक्न दिने आदेश चाहिँ तपाईँको गृहमन्त्रीलाई यो हुनुपर्छ।
हजुर हजुर हजुर,
यदि भएन भने यो कुनै पनि विश्व इतिहासमा नेपालको यो घटनाक्रममा जति पनि यो आन्दोलनहरू भयो, यो आन्दोलनको औचित्य रहनेवाला छैन। त्यसले गर्दा मलाई लाग्छ यी जेनजीका जो आन्दोलन गर्ने जो पुस्ताहरू छन् यिनीहरू पनि पक्कै चुप लाएर बसेका छैनन्। कुनै पनि कुरो स्टार्टिङ टु इन्डिङ हुँदैन, यो स्टार्टिङ भएको छ, इन्डिङ हुनलाई विभिन्न घटनाक्रमले अरू पनि परिवेश सिर्जना गर्ला। यसको मतलब आन्दोलनकारीहरूलाई मैले तिमीहरू उक्सेर अगाडि बढ्नुपर्छ भन्न खोजेको पनि होइन, तर जसरी आन्दोलन सुरु गरिएको छ यसको एउटा ठोस निष्कर्षमा आन्दोलन जान्छ र यी अपराधीहरू जो छन् यिनीहरूलाई कारवाही गर्नैपर्छ। त्यो गरिएन भने यो आन्दोलनको औचित्य रहँदैन भन्ने मेरो पूर्ण निष्कर्ष रहेको छ।
हस्, धन्यवाद।
ओके।
उहाँ हुनुहुन्थ्यो बालगोपाल शिवकोटी बानेश्वरबाट। उहाँले जुन खालको आन्दोलन भएको छ जहाँ ताके ताके गोली हानिएको छ, यी तत्कालीन सरकारका प्रधानमन्त्री र गृहमन्त्रीलाई कानुनी कटघरामा ल्याउनै पर्छ भन्ने खालका आशय, नत्र यो आन्दोलन सार्थक हुँदैन भन्ने खालको आशय व्यक्त गर्नुभएको छ। अब अन्तरिम सरकारका प्रधानमन्त्रीले पनि त्यो घटनाको सत्य तथ्य छानबिन गर्नका लागि एउटा आयोग गठन गर्ने भनेर आफ्नो अभिव्यक्ति पनि जाहेर गरिरहनु भएको छ। विभिन्न सूचनाहरू पनि ती सवालमा आइपुगेका छन्। यति बेला फेरि कोही दर्शक हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँलाई लिँदैछु म। नमस्कार हजुर।
हजुर नमस्कार सर, म बद्री प्रसाद ढुङ्गाना काभ्रेबाट।
हजुर, यहाँको अभिव्यक्ति राख्नुहोस्।
मेरो जिज्ञासा,
बुझिया छ।
मेरो जिज्ञासा के छ भनेदेखि नि सर, अब सबै राजनीतिक दल त अब निष्पक्ष नै हुनुपर्छ सबै नै। यो मुख्य कुरा चाहिँ संसदमा गयो डाङ्गाडुङ गर्ने, हान्ना हान्ना गर्ने, तोडफोड गरिदिने, आवाज गर्ने, यस्तो किसिमको परिपाटीको लिएर देखियो होइन।
हजुर
अनि अर्को कुरा चाहिँ बच्चा विद्यार्थीहरूलाई चाहिँ लाइन लाइनमा लिएर जाने, अनि जुन पर्खाबाट माथि नागे बित्तिकै पुलिसले चाहिँ छेक छेकेर छेक्दाखेरि डन्ठीले पनि अलि हाने हो, हान्दाखेरि पछाडि आएर ढुङ्गाले हान्न नसकेपछि बच्चाहरू चाहिँ उठेर सिंहदरबारको माथि टावर माथि छाना पुगेर झन्डा देखाए, त्यो देखाउने बित्तिकै बाहिरबाट एउटाले चाहिँ गोली हानेर फर्केर गयो। यस्तो किसिमको व्यवहार गर्दाखेरि चाहिँ अलिकति नराम्रो किसिमको देखियो होइन। अब पार्टी पार्टी जस्तो शेरबहादुर भयो, केपी भयो, अनि अब यो भनौँ अब शेरबहादुर भयो, यो सबै भयो कि आलो पालो गरेर घुमी घुमी फेरि गरेर मिडिया चेयर जस्तै घुमी फिरी गरेर चाहिँ सत्ता पनि चलाए। हुन त एउटा नगरिकन त हुँदैन। तर नीति नियम कानुन के हुनुपर्छ भने संविधानमा पनि गतिलो हुनुपर्छ र तर पनि निपात जोडेर एउटा हार पनि जितेको छ, मुद्दा धेरै दिनको लगाएको पनि छ होइन। यस्तो किसिमको परिपाटी पनि देखियो, अलिक कडा किसिमको कानुन भइरहेको भए राम्रो हुन्थ्यो। र अर्को कुरा के आयो भने राष्ट्रपतिले सेनाले पनि त्यत्रो सङ्घर्ष हुने बित्तिकै तुरुन्तै सिंहदरबार भयो, अब भनौँ न यो उसमा सर्वप्रथम भयो, यस्तो यस्तो ठाउँमा त निकायमा जोगिनु पनि सक्थ्यो। राष्ट्रपतिको भूमिका पनि राष्ट्रपतिले नि तुरुन्तै म यस्तो भयो भनेर चाहिँ अलिकति गरे भएदेखि सायद समस्या समाधान हुन्थ्यो होला। अनि अर्को कुरा के भने अब यो बालेनले पनि अब घुँडा गर्दै बच्चालाई गयो यस्तो लानु नगरेर पानी सानी खुवाउने उत्साह देखाउने त्यो पनि देखियो मैले यहाँबाट हेर्दाखेरिमा। अनि अर्को कुरा के भने सबै पार्टीले हाम्रो गर्नु उसो भने सबै मिलेर चाहिँ गरेका छन्। जस्तै जुनसुकै ठाउँमा पनि हेर्नु जसको शक्ति उसको भक्ति मात्र भयो, न्यायालय बलियो भएन, न्यायालयमा पनि बलियो भएन, गाउँमा पनि जहाँ पनि हेर्नु जहाँ बढी मान्छे छन् त्यसै मात्र पैसा लागे, तर स्वतन्त्र न्यायहरू हुनु सकेन। अनि त्यो सीमा विषयमा पनि गएपछि भारतमा त्यसो मिचेका छन्, त्यो मिचेको विषयमा चाहिँ हाम्रो देश हो, यसलाई कसो गर्नुहुन्छ भनेर चाहिँ अब त्यो किसिमको गयो भने हाम्रो देश पनि सुरक्षा हुन्थ्यो, कानुन पनि बलियो हुनु पऱ्यो। न्यायपालिका पनि के छ भने र यो निपात के न्यायपालिकामा पनि पक्ष र विपक्ष पनि हुनु भएन कि जो गोला पाखा गर्नु भएन, एउटै निर्णय लिएर चाहिँ त्यो हुने हो कि नहुने हो त्यो टुङ्ग्याएर चाहिँ त्यो छिन्नुपर्छ नि त। पार्टी पार्टीको न्यायाधीश राखेर पनि त हुँदैन, मलाई चाहिँ त्यो लाग्छ होइन। निष्पक्ष हुनुपर्छ। युवाहरूलाई पनि चुनावमा आउँछन्, अब सबै आउँछन्, मासु भात खान्छन्, आफ्नो मान्छे जिताउनु जोसुकै होस्, निष्पक्ष होस्, नाम नभएको मान्छे आएछ। नागरिकतामा पनि त्यो हो, बलात्कार भएको यौन शोषण भएका त्यस्ता व्यक्तिको आमाको नाममा चाहिँ नागरिकता दिएको छ। कतिजना केटीहरू बेचिएका छन्, त्यसले बेचिएका ठाउँ पनि अब चाहिँ पीडितले भन्नु पर्यो, पीडितले भन्नु छैन हामीले यो ठाउँ अपराध भयो है भन्दाखेरि राज्यले सुन्दैन। कति हेर्नु त कति बेचिएका छन्, कति ठगेका छन्, यस्तो भ्रष्टाचार व्यापक छ।
हजुर हजुर।
भन्ने मलाई यो लागेको छ होइन। अब देशमा यो देश राम्रो भयो भने हामी सबै राम्रो हुन्छौँ। सबै पार्टी पार्टी हेर्नु त, काङ्ग्रेसमा दुई तिन विभाजन छ, एमालेमा दुई तिन पार्टी छ, पार्टी उनीहरूले खान्छन्। हामी चाहिँ लेबी पनि ल्याएको छ, चन्दा पनि ल्याएको छ, त्यही मान्छे पाउने पाउँछ नपाउने डाङ्गा डुङ्गो झगडा गर्छन्। त्यही हो खास भएको। यो किसिमको चुनावमा पनि धाँधली हुन्छ, चुनावमा पनि राम्रो किसिमको हुनुपर्छ होइन।
हजुर हजुर।
यो सब आउने सुधारमा राम्रो किसिमको जाओस्, योग्य व्यक्ति आउन्। कानुन चाहिँ एकदम बलियो बनाउनुपर्छ कि त्यस्तो आगो लगाउने, आगो कति लगाएको ल भन्छ, त्यस्तो आगो लगाउने तोडफोड गर्ने कति त्यो हामी त्यो सक्दैनौँ। हामी त्यो माया लाग्छ त्यस्तो बच्चाहरूलाई उचालेर पछाडेर घर जाने, आफू पछाडेर नि अब पुलिस अझ पुलिसको कपडा लगाएर हानेको देखिन्छ। हामी त यो टिभीमा मात्र मात्र देखाउ, पत्रकारले पनि ज्यान जोगाएर चाहिँ सँगै उ गरेको देखिन्छ। सेवाको घरमा आगो लगाएको छ, केपीको घरमा आगो लगाएको छ, सबै वरिष्ठ नेताको आगो लगाएको समस्या हुने होइन। यदि त्यस्तो किसिमको छ भने उनीहरूका धन सम्पत्ति कति छ त? त्यो सम्पत्ति छानबिन गर्न सकिन्छ नि त। त्यो सम्पत्तिमा लाग्यो भए त हुन्थ्यो, तिनीहरूलाई पक्रिनु पर्थ्यो। त भौतिक सम्पत्तिमा चाहिँ नष्ट गरेर चाहिँ समस्या समाधान हुँदैन भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। बद्रीप्रसाद ढुङ्गाना हुनुहुन्थ्यो काभ्रेबाट। उहाँले हाम्रो देशको कानुन अलि कडा नभएका कारणले यी खालका व्यथितिहरू भइरहेका छन्, कतै चेली बेचिनु परेको छ। यो आन्दोलन पनि राजनीतिक दलहरूले घुसपैठ गरेकै कारणले गर्दा यस्तो भएको हो। यहाँ सबैलाई जिम्मेवारी वहन गराउनुपर्छ, यिनैका कारणले गर्दा भएको यो परिस्थितिको भागीदार उनीहरू नै हुनुपर्छ भन्ने खालका आशय र यो देशको कानुन बलियो भएर आम नागरिकले सुरक्षित महसुस गर्ने र सधैँ देशको हितलाई केन्द्रमा राखेर अगाडि बढ्ने वातावरण बन्नुपर्छ भन्ने खालका आशय अभिव्यक्त गरिरहनु भएको थियो। र जति पनि यो राजनीतिक दलको केन्द्रमा छन्, यिनले जबसम्म पद हस्तान्तरण गर्दैनन् र नेपाली नागरिकलाई केन्द्रमा राखेर आफ्नो भूमिका निर्वाह गर्दैनन् तबसम्म यो देशमा परिस्थिति यसै भनेर मडारिने खालका दुखेसा गुनासोहरू पनि उहाँका थिए। यति बेला फेरि कोही दर्शकको हाम्रो साथ समीपमा रहनुभएको मैले जानकारी पाएको छु। नमस्कार हजुर,
हजुर नमस्कार।
कहाँबाट कसको आवाज लिँदैछौँ हामी?
हजुर म दिल्ली राज अर्याल बुटवलबाट, रूपन्देहीबाट।
दिल्ली राज अर्याल रूपन्देहीबाट।
हजुर हजुर
यहाँको अभिव्यक्ति राख्नुहोस्।
हजुर नमस्कार।
नमस्कार हजुर, यहाँको अभिव्यक्ति राख्नु।
हजुर म दिल्ली राज अर्याल हो।
सुन्दैछु म, आवाज रिपिट सुनिरहनु भएको छ?
हजुर हजुर सुनेको छु हजुर।
टेलिभिजन लगाइरहनु भएको छ र?
हजुर टेलिभिजनको नजिकै छु हजुर म।
त्यसलाई म्युट गरिदिनुहोस् न।
हस् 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 धन्यवाद।
अब राख्नुहोस् आफ्नो अभिव्यक्ति।
हजुर
के छ यहाँको विचार आज कार्यक्रममा प्रस्तुत गर्नका लागि?
हजुर सर, मेरो विचार यो अहिलेको जुन चाहिँ एनजीको जिएनजीको चाहिँ आन्दोलन भयो, यसमा चाहिँ नि अब देशलाई चाहिँ अहिले नयाँ एकदम चाहिँ अप्ठ्यारोमा परेको छ।
हजुर हजुर
यसलाई अहिले चाहिँ हामीहरूले राजनीतिक दलदेखि लिएर हामी चाहिँ पाका पुराना सहितको एउटा चाहिँ सुझावले यसलाई चाहिँ दुईटा तिनवटा एनजिओका चाहिँ यो जिएनजीका चाहिँ मागहरू छन्, जस्तो प्रदेश सभा खारेज अनि यो चाहिँ राष्ट्रिय सभा खारेज।
हजुर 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 हजुर
यिनी हाम्रो हिजो चाहिँ 105 जनाले पनि चलेको थियो।
हजुर हजुर
अहिले चाहिँ यो 800 संसद बनाएर देशलाई ध्वस्त बनाउने चाहिँ जुन प्रवृत्ति भयो, यसलाई चाहिँ मिलाएर चाहिँ लाँदाखेरि ठिक होला। मेरो आफ्नो व्यक्तिगत सुझाव, म कुनै पार्टीको त होइन, म एउटा भोट दिने मान्छे हो।
हजुर हजुर
तर यो देशको चाहिँ मैले 36 साल पनि बेहोरेँ, त्यसपछि गएर चाहिँ 46 साल बेहोरेँ, त्यसपछि 62 63 बेहोरेँ, अहिलेसम्म यस्तो लुटतन्त्र मैले देखेको थिइनँ।
हजुर हजुर
यो देशलाई बचाउने हो भने सबै पार्टी र चाहिँ बुद्धिजीवी सर्कलको एउटा चाहिँ सङ्गठन बनाएर यसलाई अगाडि बढाउँदाखेरि चाहिँ हाम्रो देश बाँच्थ्यो होला भन्ने मेरो आफ्नो व्यक्तिगत विचार हो। हजुर मैले त्यो राख्न खोजेको हो।
हजुर हजुर हस्, धन्यवाद। उहाँ थियो टेलिराम अर्याल रूपन्देहीबाट। यो देश, यो भूगोल असाध्यै सानो छ। यी भूगोलमा सीमित सांसदहरू मात्र राख्न सकियो, यत्रो तत्रो भएका सांसदहरूलाई कटौती गर्न सकियो।
जेनजीले जुन माग राखिरहेको छ, प्रदेशसभा विघटन, संसद विघटन र यो राष्ट्रिय सभालाई पनि आफूले ठेक्न सक्ने भार मात्र देशलाई बोकाउन सके, बुद्धिजीवीहरूको सर्कलबाट देशलाई मार्गनिर्देश गर्न सके मात्र यो देशको हित हुने थियो कि नत्र यो देश 26 सालदेखि यताका हरेक आन्दोलन र परिवर्तनहरू भोग्दै आएको छु, तर देशमा जुन खालको स्थिति सिर्जना हुनुपर्ने थियो आम नागरिकका लागि, आम नागरिकलाई केन्द्रमा राखेर, त्यो हुन सकेन। अब बौद्धिक व्यक्तित्वहरूलाई अगाडि सारेर देशलाई अगाडि बढाउनु पाए देशको हित हुन्थ्यो कि भन्ने आफ्नो आशय व्यक्त गरेर बिदा हुनुभएको छ। यति बेला फेरि अर्का दर्शक हाम्रो सम्पर्कमा हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ होला? नमस्कार।
हजुर नमस्कार, म सोलुखुम्बुबाट उद्धव सुवेदी बोलेँ। हजुर
हजुर, यहाँको विचार अभिव्यक्त गर्नुहोस्।
मेरो विचार कस्तो हो भन्नुहुन्छ भने नेपाल जस्तो सानो एउटा देशमा अहिले आएर यो गणतन्त्र भन्ने एउटा शब्द राखेर जुन नेताहरूले एउटा ब्रह्मलुटको तन्त्र भनेर बनाए, यो जम्मा 7वटा प्रदेश होइन, हाम्रो देशको लागि जुन पहिला 5 विकास क्षेत्र थिए ती 5वटा प्रदेश बनाएर जुन 800 सभासदहरू यिनीहरू बनाउनु पर्दैन थियो कि देशमा लुटेर खाने एउटा ठाउँ बनाउनु हुँदैन थियो।
हजुर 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 हजुर
जबकि यो देश जम्मा 77 जिल्ला छन् भने पहिलाको जस्तो 105 जना सभासदले पनि त देश चलाइराखेका थिए नि।
हजुर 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 हजुर
भनेदेखि अहिले यिनीहरूलाई लुटेर खानको लागि जुन यो राजनीति थलो बनाएका हुन्, जेएनजीले गरेको काम एक किसिमले एकदम ठिक थियो, तर जेएनजीले जुन भौतिक क्षति भयो यो आन्दोलनमा त्यो राम्रो होइन, त्यो सबैको सम्पत्ति हो, त्यसलाई संरक्षण गर्दै यी नेताहरूलाई उहाँहरूले अझ जान्नु भएको थियो भने जेएनजीलाई मेरो एउटा सुझाव के हो भन्नुहुन्छ भने यिनीहरू संसद चलेको बेला संसदभित्र चाहिँ यिनलाई थुनेर कारवाही गर्न सकेको भए अति राम्रो हुन्थ्यो।
हजुर हजुर
यो भौतिक क्षति धेर भयो एक। दोस्रो कुरो जेएनजीका साथीहरूले भन्नुहुन्छ कि हामीसँग घुसपेट भयो, उहाँहरूसँग त त्यो आन्दोलनमा हिँड्ने घुसपेट भयो भन्ने मान्छेहरूलाई चाहिँ उहाँहरूले किन यी हुन् भन्न सक्नुहुन्न त आज भनेदेखि त्यस्तो किसिमले देशको भौतिक सम्पत्ति क्षति हुनु हुँदैन।
हजुर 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 हजुर
जुन भ्रष्टाचारी नेताहरू छन् यिनको सम्पत्ति अझै पनि गर्न सकेन हाम्रो जेएनजीबाट जुन जानुभएको सरकारले, त्यो उहाँहरूको खाता रोकेर विदेशमा भएको सम्पत्ति यो देशमा भित्र्याएर चाहिँ यो देशको उन्नतितिर लाग्नु पर्थ्यो, यो हुन सकेको छैन।
हजुर हजुर
त्यसकारणले अहिले हुनुभएका जुन मन्त्रीहरू जो हुनुहुन्छ उहाँहरूले त्यो सम्पत्ति अधिग्रहण गरेर देशमा चाहिँ एउटा विकासको अवधारणातिर लानुपर्छ भन्ने मेरो भनाइ हो हजुर।
हस्, धन्यवाद।
हवस्, धन्यवाद हजुर।
उहाँ हुनुहुन्थ्यो सोलुखुम्बुबाट उद्धवजी, उहाँले आफ्नो विचार व्यक्त गरेर बिदा भइसक्नु भएको छ। जेनजीहरूले जसरी आन्दोलनमा घुसपैठ भयो भनेर जेनजीका तर्फबाट पनि केही अभिव्यक्तिहरू आएका छन्, यसै गरी विभिन्न राजनीतिक दलहरूले पनि घुसपैठ भयो भनेर आएका छन्। घुसपैठ भयो त छानबिन गर्ने यो शक्ति जुन खालको क्षमता यी राजनीतिक दलले राख्नुपर्ने थियो त्यो शक्ति पनि आफूले प्रयोग गर्न नसक्ने अवस्था सिर्जना गरे र 105 जना सांसदले पनि यो देश चलेको थियो। 5 विकास क्षेत्र थिए, 5 विकास क्षेत्रमा संरचनाहरू राम्रै बनिरहेका थिए। त्यसै गरी 5 प्रदेशमा देशलाई बाँडेर यी सबै कुराहरूलाई चाहिँ चुस्त दुस्त बनाउन सकिन्छ। यी राजनीतिक दलहरूले गणतन्त्र भन्ने नाम स्थापित गरेर आफूले ब्रह्मालुट गर्ने लाइसेन्स पाए जस्तो गरी आम नागरिकलाई चुस्ने काम मात्र गरे भन्ने खालका अभिव्यक्तिहरू उहाँले दिनुभएको छ। र यति बेला फेरि अर्का दर्शक हाम्रो सम्पर्कमा हुनुहुन्छ। नमस्कार हजुर,
नमस्कार हजुर, म पाल्पादेखि माधव प्रसाद काफले बोलेँ।
कहाँबाट? माधव प्रसाद काफले, यहाँको विचार राख्नुहोस्।
हजुर, मेरो विचार के छ भने अहिले आन्दोलन गरेर विश्वमै एउटा इतिहास रचेको छ। 24 घन्टामा तपाईँको आमूल परिवर्तन गर्यो है।
हजुर हजुर
त्यसको खास उद्देश्यमा के छ भने यी पुराना नेताहरूलाई जुन किसिमको आक्रमण भयो यिनलाई तुरुन्त अझै आक्रमण रोक्नुपर्छ, कानुनी कारवाही ल्याउनुपर्छ भौतिक भन्दा पनि होइन।
हजुर हजुर
यिनीहरू सम्पत्ति लुटतन्त्र छ नि, त्यसलाई चाहिँ नि राष्ट्रियकरण गर्नुपर्छ।
हजुर हजुर
अनि तुरुन्त यो संविधानमा आएर राष्ट्रपतिलाई पनि भङ्ग गरेर के गर्नुपर्छ भने तपाईँको नयाँ म्यान्डेट ल्याउने हो नि त। आन्दोलनबाट सृजित सरकार बनेपछि त नयाँ सरकार बन्नको लागि त आन्दोलन, यो आन्दोलन अन्तरिम आन्दोलन कृष्ण प्रसाद भट्टराई 46 सालमा पनि कृष्ण प्रसाद भट्टराईलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाइयो।
हजुर
उहाँले एक वर्षभित्र संविधान, नयाँ संविधान बनाएर अनि हजुरको के छ भने चुनाव पनि गराउनु भएको थियो नि त।
हजुर हजुर हजुर
म्यान्डेट के थियो भनेपछि त्यति सक्सेस भएको हो भनेपछि आजको युगमा यो युवा जेनेरेसनले त्यति गर्न सक्दैन र? सक्छ, किन सक्दैन? हामी सबैले साथ दिनुपर्छ। अब यी पुराना पार्टीहरू जुन सलबला छन् नि हजुर, अब यिनीहरू अझै पनि चेत छैन है, चेत छैन। यिनीहरूले त अब यो पुरानो पार्टी बीपीको राजनीति, नेपाली काङ्ग्रेस होइन, नेपालको पार्टी एमाले एमाले है कम्युनिस्टका नाममा गरेर पुरानो पार्टीको नामै ध्वस्त गरेर ल्याउनुपर्छ। बीपी काङ्ग्रेस खोला अर्को पार्टी गएर नयाँ जेनेरेसनले नयाँ अनुहारहरू लिएर आएर नयाँ किसिमबाट उद्देश्य राखेर जनताको सेवामा हामी समर्पित हुन्छौँ। अब जनताले खोजेको, युवाहरूले खोजेको के हो त्यो हामी दिन तयार छौँ भनेर आयो भने हो, नभए यी पुरानो अनुहारलाई त फेरि दिन हुन्न जस्तो मेरो विचार छ।
हजुर।
अब यसमा सबैले साथ दिनुपर्छ। अहिले अब जुन अन्तरिम सरकारमा अब महिला नेत्री भनौँ न, अब पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजी हुनुहुन्छ, उहाँलाई सबैले सहयोग गर्नुपर्छ।
हजुर हजुर
इभन यो के भने संविधान पनि संशोधन गर्नुपर्छ, किनभने हामीलाई यत्रो यो सेतो हात्ती पाल्न जरुरी छैन। हामी सानो देशमा हेर्नुहोस्, अघि एकजना पूर्व वक्ताले पनि भन्नुभएको थियो 105 जना प्रजाको पालामा पनि 105 जना सांसदहरूले काफी थियो नि त।
हजुर हजुर
विकास गर्ने भने त पुगिहाल्छ, किन पुग्दैन? यी तपाईँको हेर्नु 275 सांसदमा प्रतिनिधि सभा, त्यसपछि गएर 7वटा प्रदेशमा त्यत्रा के गर्न चाहिएको छ?
हजुर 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 हजुर
स्थानीय सरकार र सङ्घीय सरकार भने नि हामीलाई जति पनि पुग्छ विकास गर्न सक्छौँ। त्यसमा तपाईँ हाम्रो पनि साथ हुनुपर्छ है। हामी तपाईँहरू पत्रकारले पनि ध्यान दिनुपर्छ, हामी समाजसेवी बुद्धिजीवीहरूले पनि सहयोग गर्नुपर्छ।
हजुर हजुर
परिवर्तन साँच्चै सबैले खोजेको हो भने घर घरबाट जेएनजी भनेको को हो र? तपाईँ हाम्रो छोरा नातिको पुस्ता त हो नि, होइन?
हजुर हजुर।
उनीहरूले उद्देश्य राखेर गरेको कुराहरू त मनन गर्नुपर्छ। उद्देश्य ठिक छ, यी पुरानाहरूले भ्रष्ट गरे केही गरेन, खालि भाषणमा मात्रै सीमित रह्यो। यो अति भएर असह्य भएर सबैका मन मनमा भएको कुरा हो, एकदम जायज छ। अब यसलाई आमूल परिवर्तनको लागि सबैले सहयोग गरेर हातेमालो गरेर सहयोग गर्नुपर्छ भन्ने मेरो राय हो हजुर, है त।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो माधव प्रसाद काफ्ले पाल्पाबाट।
धन्यवाद।
उहाँले पनि पूर्व दर्शकले जसरी अभिव्यक्ति दिइरहनु भएको थियो, त्यसै गरी यो देशमा, यो देशको हितका लागि यो तीन तहको सरकार, यो जति पनि 800 चान्सुन सांसदहरू छन् यिनलाई चाहिँ जति सक्दो कटाउनै पर्छ। यो देशलाई सिस्टममा लानका लागि बुद्धिजीवी, आम नागरिक सबैले आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ र यी पुराना राजनीतिक दललाई किनाराकृत गरेर नयाँ पुस्तामा राजनीति हस्तान्तरण गर्ने वातावरण लिनुपर्छ। र यतातिर काङ्ग्रेसबाट जुन बीपी नयाँ युवाहरूले बीपी काङ्ग्रेस भनेर एउटा आन्दोलन छेड्दा पनि केही फरक पर्दैन भन्ने खालका आशय उहाँले अभिव्यक्त गरेर जानुभएको छ। राजनीतिक दलले सधैँ आफ्नो पार्टीलाई र आफूलाई केन्द्रमा राखेर आम नागरिकका मुद्दामा आँखा चिम्लिएका कारणले गर्दा जेएनजीले यही भाद्र 23 र 24 गते जुन खालको आन्दोलन गर्यो त्यो आन्दोलनबाट अन्तरिम सरकार बनेको छ। यो अन्तरिम सरकारले ती गृहमन्त्री, प्रधानमन्त्रीलाई कानुनी कटघरामा ल्याउने र राज्यको दोहन गरेको सम्पत्ति जुन विदेशमा लगेर थुपारिएको छ त्यसलाई देशभित्र ल्याउनका लागि र देशलाई विकास गर्नका लागि, समृद्धिको यात्रामा अगाडि बढाउनका लागि त्यो जो विदेशमा थुपारिएको कालो धनलाई नेपाल ल्याउनका लागि पनि एक खालको संयन्त्र बनाएर अगाडि बढ्नुपर्छ भन्ने उहाँका आशयहरू, अभिव्यक्तिहरू थिए। र यति बेला फेरि अर्का दर्शकको सहभागिता हामीले कार्यक्रममा प्राप्त गरेका छौँ। नमस्कार हजुर, कहाँबाट?
म सामाजिक अभियन्ता गुरुप्रसाद गेवाली, नागरिक समाज अगुवा।
गुरुप्रसाद गेवाली, कहाँबाट हुनुहुन्छ?
हजुर सर, म गुल्मीबाट।
गुल्मीबाट। सुनाउनुहोस् यहाँका विचारहरू अभिव्यक्त गर्नुहोस्।
मेरो यही अहिलेकै यो जसले पनि जे गरियो छ नि, यसको लागि चाहिँ दुई चार शब्द आफ्नो सुझाव टक्राम भनेर।
हजुर हजुर, अब सुरु गर्नुहोस्,
हजुर सर।
आफ्नो विचार राख्नुहोस्।
ए अनि म चाहिँ नि हजुर अहिले नागरिक समाजबाट यताउता भइसकेको छु। अहिलेको यो जेनजी आन्दोलनको विषयमा भाइहरूले जे जति काम गरेका छन् त्यो अति राम्रो हो। मैले अहिले खास गरेर नवनियुक्त प्रधानमन्त्रीलाई के सुझाव दिन चाहेँ भने यो मन्त्रीमण्डल गठन गर्नलाई अलिकता बढी भएको हुनाले,
हजुर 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 हजुर
ढिला भएको हुनाले उहाँले भन्दा अहिलेको अवस्था जति जटिल छ, जस्तो पाए त्यस्तै मन्त्री गठन गर्न पनि मिल्दैन।
हजुर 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 हजुर
तर यो 8-10 दिन अलिकता ढिला भयो। यसमा पूर्व सचिवहरू राम्रा राम्रा विद्वानहरू पनि छन्, उहाँहरूलाई लिएर मन्त्रीमण्डल तुरुन्त गठन गरिदिने एक।
हजुर
अर्को कुरो, यो सङ्घीय सरकारबाट यो जेनजी आन्दोलनले गरेका माग प्रदेश सभा खारिज गर्ने भन्ने सम्बन्धमा यो तुरुन्त प्रदेश सभा पनि खारिज होस्। र तेस्रो नम्बर, अहिले यो आन्दोलनमा गोली चलाउने, यो दमन गर्ने चाहिने मैले होइन, उसले होइन, कहाँबाट गोली आयो भनेर चाहिने जिम्मेवारी पदमा बसेका प्रधानमन्त्री, गृहमन्त्रीहरूले भन्दै हुनुहुन्छ।
उहाँहरूले नभनिकन पुलिस एउटा आदेश पालना गर्ने पुलिस जिम्मेवारी हुँदैन, प्रधानमन्त्रीले यसको जिम्मेवारी लिनुपर्छ।
हजुर हजुर।
र अहिले उहाँहरूलाई यो घर भाडा खोज्दै हिँड्न किन पर्यो? तुरुन्त चाहिँ जेलभित्र राखेर अनुसन्धान बल्ल गर्ने, पहिला त्यहाँ राखौँ, आरामले बस्नुहुन्छ, यता अनुसन्धान उहाँहरूलाई सुरक्षा पनि हुन्छ, अनि त्यसपछि अनुसन्धान गर्ने, अनुसन्धान गरेर जेलमा होइन, पहिले जेलमा राखेर बल्ल अनुसन्धान गर्ने, यो मैले मेरो सुझाव छ।
हजुर हजुर। हजुर हजुर।
र सुशीलाजीलाई मैले अर्को कुरा के भन्न चाहन्छु भने, अब यो मन्त्रीमण्डलमा मैले फल्ना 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 भनेर नाम दिन त मैले अहिले मिल्दैन, म तिनको पक्षधर हुम्ला के हुम्ला, तर यस्ता यस्ता विद्वान छन्, पूर्व रिटायर सचिवहरू यस्ता यस्ता विद्वान छन्, अलिकता बाहिर चाहिँ देश विदेश घुमेका नागरिक समाजका अगुवाहरू, उहाँहरूप्रति उहाँले नजर लगाएर 5-7 दिनभित्र तुरुन्त यो चाहिँ मन्त्रीमण्डल पुरा गरिदियोस्।
हजुर हजुर।
हस्, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो गुरुप्रसाद गेवाली, गुल्मीबाट नागरिक अभियन्ता। उहाँले आफ्ना मागहरू पनि केही राख्नु भएको छ। प्रदेशसभा तुरुन्तै खारेज गर्नु पर्यो, मन्त्रीमण्डल तुरुन्तै विस्तार गर्नु पर्यो, जो बुद्धिजीवीहरू छन्, अगुवाहरू छन्, उनलाई समेटेर देशलाई चुस्त दुस्त हिसाबले सेवा सुविधामा नागरिकका हितमा अगाडि बढ्नका लागि र सँगै यी जति पनि पुराना राजनीतिक दलका केन्द्रका नेताहरू छन् र जो आसेपासेहरू छन्, जसले यति बेला महेश बस्नेत उफ्रिरहेका छन्, उनी जमिन छोडिरहेका छन् केपी ओलीका समर्थनमा, यता पार्टीभित्र नेपाली काङ्ग्रेसमा नेतृत्व हस्तान्तरणका लागि युवा पुस्तालाई ल्याउनुपर्छ भनेर महामन्त्रीद्वय प्रकाश गगन थापा र विश्वप्रकाश शर्मा लागिरहेका छन्। यतातिर प्रकाश शरण महत शेरबहादुर देउवाको गुणगानमा रमाइरहेका छन्। यसरी अगाडि बढेका छन्। यी राजनीतिक दलका केन्द्रमा रहेका नेतालाई पहिला कानुनी हिसाबले नियन्त्रणमा लिने, जेल चलान गरेर अनुसन्धान सुरु गर्न सकियो भने यिनका सबै करतुतहरू पनि खुल्नेछन् र यिनका जहाँ जहाँ जुन जुन कमजोरीहरू छन् ती कमजोरीलाई यिनलाई नियन्त्रणमा लिएर सुधार गर्नतर्फ उन्मुख भयो भने राज्यको हित सदैव बाँचिरहनेछ। सधैँ आम नागरिकले सेवा सुविधा पाउने र चैनको सास फेर्ने अवसर बन्नेछ भनेर आफ्ना अभिव्यक्तिहरू दिएर बिदा हुनुभएको छ। म संक्षिप्तमा हाम्रा विषयवस्तुहरू समेट्छु। प्रकाश शरण महतले जति शेरबहादुर देउवा यति बेला उपचार गराइरहेको हुनाले यो बेलामा नेतृत्व हस्तान्तरण गर्नु उपयुक्त हुँदैन भनेर जुन खालको गरिरहेछन्। यसै गरी कुलमान घिसिङ मन्त्री पदमा आसीन भइसके पछाडि सबैभन्दा पहिला पुरानो बक्यौता ट्रङ्क लाइन र डेडिकेट लाइनको बक्यौता उठाउनका लागि निर्णय गरेका थिए र प्राधिकरण पनि यो विषयमा बैठक बसेर सम्भवतः सोमबार मङ्गलबारबाटै ट्रङ्क लाइनको बक्यौता उठाउनका लागि आफ्नो योजना अगाडि सारेर अगाडि बढ्ने यता प्राधिकरणका सीईओ हितेन्द्र देव शाक्यले पनि बताइरहेका छन्। आजका लागि हामीले विभिन्न दर्शकहरूसँग विविध विषयहरू अभिव्यक्तिहरू समेट्ने प्रयत्न गऱ्यौँ। आगामी श्रृङ्खलामा पनि यहाँका सुझावहरू गुनासोहरू कार्यक्रममा समेट्नेछौँ र विविध सामग्रीसँगै कार्यक्रममा उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रम न्युज टुडे यति नै। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।